नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रतिनिधि सभाका प्रमुख सचेतक एवं पूर्व सचिव मेटमणि चौधरी। उहाँसँग हामी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पछिल्लो पटक पार्टी एकतासम्मको छलफल चलिरहेको विषय के हो, के नेकपा एकीकृत समाजवादी माओवादीसँग एकताका लागि तयार भएको हो? अध्यक्ष माधव कुमार नेपाललाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुवाउनु भएको लड्डुको स्वाद स्वादिलो बन्यो वा त्यो स्वादमा केही शङ्काको घेरा छ? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै वर्तमान सरकारको एक महिना अवधि पुरा भएको छ। एक महिनामा परिणाम देखिने गरी काम गर्न प्रधानमन्त्रीले दिनुभएको निर्देशन मन्त्रीहरूले पालना गरेर त्यो परिणाम जनताको बिचमा पुगे नपुगेको विपक्षीको आँखाबाट कस्तो देखेको छ, यो विषयमा पनि छलफल गर्छौँ भने नेकपा एकीकृत समाजवादीको महाधिवेशनपछि पदाधिकारी टुङ्गो लगाउने विषय पेचिलो बनेको छ। कहिले टुङ्गिन्छन् एकीकृत समाजवादीका पदाधिकारी र केन्द्रीय समितिमा तोकिए भन्दा 50 जना बढी केन्द्रीय सदस्य बनाउनु पर्ने बाध्यता किन आइलाग्यो? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
ल हस्, नमस्ते। ठिक छ।
अब सुरुवात चाहिँ एकीकृत समाजवादी र माओवादी बीचको एकताको हटकेक बनेको छ, एकताको विषय, र यो सँगसँगै एउटा फोटो भाइरल भएको छ। अध्यक्ष माधव नेपाललाई माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लड्डु खुवाउनु भएको एउटा फोटो भाइरल भएको छ। अब प्रचण्डले खुवाउनु भएको लड्डु माधव नेपालले खुसी भएर खानुभयो र माओवादीका नेताहरू भन्न थाले कि अब एकीकृत समाजवादीसँग एकता टाढा छैन। त्यही हो अवस्था,
यस्तो छ, अब नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, सबै प्रकारका आन्दोलनहरू अथवा समाज विकास, विभाजन, एकता हुँदै यसको ग्रोइङ हुन्छ अथवा यसको समृद्धि हुन्छ। त्यही कारणले हाम्रो कम्युनिस्ट पार्टी पनि कहिले विभाजन हुन्छ, कहिले एकता हुन्छ, फेरि विभाजन हुन्छ, फेरि एकता हुन्छ।
यो चक्र चलिरहन्छ।
यो रेगुलर यसको ग्रोइङ प्रोसेसभित्रको एउटा कम्पोनेन्ट हो। यसले अन्यथा मान्नु हुँदैन। पार्टी विभाजन हुँदा पनि अप्ठ्यारो मान्नुहुन्न र मिलेको दिन पनि खुसी हुनु पर्दैन, किनकि यो कन्टिन्यू हुने कुरा हो।
पर्दैन।
त्यसैले माओवादी पार्टी अथवा नेकपा एमाले या अरू कोहीसँग पार्टी एकतै हुँदैन भन्ने कुरा होइन, या एकता भइसकेपछि फेरि विभाजनै हुँदैन भन्ने कुरा हामीले ठोकुवा गर्नु हुँदैन। यो भयो सैद्धान्तिक कुरा। त्यसैले मिलन हुन पनि सक्छ, मिलन नहुन पनि सक्छ। तर पछिल्लो अवधि जुन 4-5 दिनको पिरियडमा जुन हल्ला आइरहेको छ, अब हामी हाम्रो लेभलबाट हेर्दा कमरेड प्रचण्डप्रतिको कुनै विश्वास छैन। अब विश्वास छैन।
प्रचण्डप्रति विश्वास छैन तपाईँहरूलाई
जुन बेला उहाँलाई अप्ठ्यारो सङ्कट उत्पन्न हुन्छ त्यो बेला उहाँले यस्ता कुराहरू गर्नुहुन्छ।
भनेको अहिले यति बेला माओवादी पार्टीभित्र उपमहासचिव जनार्दन शर्माले राख्नुभएको प्रस्ताव, नेतृत्व परिवर्तनको प्रस्ताव जुन पार्टीमा छताछुल्ल रूपमा प्रस्तुत भयो, नेताहरू त्यो प्रस्तावको पक्षमा बहुमत देखिने अवस्था आएपछि एकाएक प्रचण्डले माधव नेपाल तपाईँको पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री उहाँलाई लड्डु खुवाउनु भयो र एकताको गीत गाउनु भयो। यही हो
उहाँ यसो यो राजनीतिमा
आन्तरिक सङ्कट टार्नका लागि तपाईँहरूलाई हतियार बनाएर देखाउनु भयो, पड्काउन खोज्नुभयो तपाईँहरूको काँधमा बन्दुक राखेर।
जस्तै अहिले दुईवटा कुरा छ। एउटा अध्यक्ष प्रचण्डले आफूभित्र आइपरेको समस्यालाई डाइभर्ट गर्नको लागि यो इस्यु ल्याउनु भयो। यो पोलिटिकली गेम गर्नको लागि यो खालको त्यो इस्युहरू उहाँले पार्टी कार्यकर्ताको बिचमा राख्नुभयो, ताकि उहाँमाथि हुन सक्ने सम्भावित आक्रमणहरूलाई डाइभर्ट, अरू साइडतिर डाइभर्ट भयो नि त।
पार्टीभित्रको अन्तर्विरोध रोकियो र रणनीतिक मुभमा चलाक प्रचण्डले तपाईँहरूको काँधमा राखेर बन्दुक पड्काएर माओवादीभित्र उहाँको विकल्प खोज्नेहरूलाई दरिलो झापड दिन खोज्नुभयो।
हो र हो उहाँ भन्नाले त्यसलाई, त्यो बहसलाई मिनिमाइज गर्नुभयो अथवा डाइभर्ट गर्नुभयो।
डाइभर्ट गरेपछि आफू सेफ हुनुभयो नि त। आफ्नो सेफको लागि उहाँले यो खालका मुद्दालाई भन्नाले एकातिर गइरहेको स्मुथली गइरहेको चिजलाई, बहावलाई उहाँले बाँध बाँधेर अर्कोतिर तेर्साउनु भयो।
गाउँघरतिर भेल फर्कायो भन्छ नि नदीको, होइन, ढोक्सा।
माछा मार्ने बेला माछा प्राप्तिको लागि त्यसै हो। त्यसै गरी उहाँले पनि अब कन्टिन्यू उहाँकै कारणले आज परिस्थिति, राजनीतिक परिस्थिति यो ठाउँमा आइपुगेको हो नि त। नभए उहाँ अहिले पनि पौषसम्म त प्रधानमन्त्री नै हो। अब यो कुरा पौषसम्म उहाँ सिङ्गल प्रधानमन्त्री हुने परिस्थितिमा उहाँले 5 पटक त विश्वासको मतै लिनुभयो होइन, दुई दुई पटक फरक फरक पार्टीको सपोर्टमा प्रधानमन्त्री हुनुभयो। यो सबै कसको कारण भनेपछि तपाईँको कारण भन्ने र हुन पनि त्यही हो। अनि अब के गर्ने, यो कुरोलाई कन्टिन्यू आक्रमण सही राख्ने कि त्यो आक्रमणलाई, त्यो तीरहरूलाई, त्यो बाणलाई अरूतिर मोड्ने भन्दाखेरि अब के कुरा राख्ने भन्दाखेरि अब एकीकृत समाजवादी, जसपा होइन, उपेन्द्र यादव, जनमोर्चा सबैसँग
उपेन्द्र यादवले त अब त्यो छायाले पनि छुँदैन भने जस्तो प्रचण्डका कुरा सुन्नै छोडिसक्नुभयो। अब तपाईँहरू बाँकी हुनुहुन्छ क्या उहाँको आशा
छैन होइन। मैले पनि यसरी ओपन बोलिरहेको छु होइन।
भनेको एकीकृत समाजवादी माओवादीसँग एकताका लागि तयार छैन।
यस्तो छ तयार, तर प्रचण्ड करेक्सन हुनुपर्छ। जस्तै तपाईँले यो बिचमा यस होइन करेक्सन उहाँ बन्नुहुन्न, सक्नुहुन्न, किनकि उहाँको ह्याबिट नै त्यो हो, नेचुरल ह्याबिट भन्छ नि,
कति पटक प्रचण्ड करेक्सन हुने क्या? उथल पुथलका नायक
नेचुरल ह्याबिट पनि हो। त्यसपछि उहाँको जुन बोली छ नि त्यो प्रतिको जवाबदेही पनि छैन। तपाईँ राजनीति गर्ने मान्छे इमान्दार हुनु परेन, सबैभन्दा धेरै इमान्दार पोलिटिसियन हुनुपर्ने हो। तर आज सबैभन्दा अविश्वासी पोलिटिसियनहरू अथवा लिडरहरू भइरहेको अवस्था छ।
भनेको तपाईँहरूको बुझाइमा केपी ओली भन्दा पनि अविश्वासी प्रचण्ड हुनुभयो।
के
तपाईँहरूले त केपी ओलीलाई त अविश्वास गर्नुहुन्छ नि।
यसो छ, केपी ओलीको हामीले विभाजन गर्ने कुरा उनको धर्म हो, उनी आफ्नो धर्म गरिराख्नुपर्छ। हामीले हाम्रो धर्म, हामीले हाम्रो एकतालाई जोगाइराख्ने कुरा त्यो हाम्रो धर्म थियो होइन,
केपी ओली तपाईँहरूमाथि खेल्नु स्वाभाविक हो उहाँको कोणबाट।
स्वाभाविक हो उहाँको कोरबाट उहाँको धर्म हो। हामीले हामीलाई आफूलाई सँगै राख्ने कुरा होइन, पाँचवटै राजनीतिक दलहरूले सँगै राख्ने कुरा त्यो हाम्रो धर्म थियो। तर त्यो धर्म कमरेड प्रचण्डले निर्वाह गर्न सक्नु भएन, आफ्नो आफ्नो धर्म निर्वाह गर्ने हो। पछिल्लो अवधिमा के भयो भने हामी जहिले नै प्रचण्डलाई साथ दियौँ, तर जहिले नै उहाँले हामीलाई छोड्दै हिँड्नुभयो हो, बनाउनु भयो।
तपाईँहरूलाई सत्ताको भर्याङ मात्रै बनाउनु भयो।
त्यसैले अब उहाँप्रति धेरै ठुलो विश्वास गरिहाल्नुपर्छ भन्ने छैन, न मलाई लाग्छ।
तर अहिलेको अफर छ नि, तपाईँले सुन्नुभयो होला। हुन त नेपालीमा एउटा उखान छ, पुरानो उखान, मनको लड्डु घिउसँग खाने। अब यहाँ अहिले के भयो भने लड्डु नै लड्डुको आशामा दौडनु पर्ने अवस्थामा नि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पार्टी छ। तैपनि प्रस्ताव के छ, माधव नेपाललाई भावी प्रधानमन्त्री अनि दुईटा पार्टी एक भइसकेपछिको अध्यक्ष होइन, संसदीय दलको नेता, यस्तो मिठो 32 10 42 सिटको शक्तिशाली एउटा निर्णायक दल, अहिलेको संसदको निर्णायक दलको संसदीय दलको नेता, उस्तै परे त प्रधानमन्त्री हुने बाटो सजिलै हुन सक्छ। अफर त राम्रो छ नि।
यस्तो छ, तपाईँ बुझ्नुहोस्, यो कुनै युग थियो लड्डु खाने, जिलेबी खाने, तर यो त्यो युग सकिया छ होइन, सबैलाई सुगर लागिसकेको छ।
नेताहरू सुगरका रोगी हुनुहुन्छ,
त्यसैले यो लड्डुको जमाना गइसकेको छ, जमाना गयो भने त्यो फेज आउट भइसकेको छ, त्यो युगै समाप्त भइसकेको छ।
लड्डुको जालोमा परिँदैन।
लड्डु खाने, केरा खाने होइन, मिठाई खाने, मिठाई बाँड्ने, यो त्यसो चिनी हालेको चिया खाने, चिनी हालेको कफी खाने, यो युग समाप्त भयो। अब मान्छेले आफ्नो घरमा चिया चिनी राख्नै छोडिसकेका छन्।
भनेको यो चिल्ला कुरामा तपाईँहरू विश्वास गर्नुहुन्न।
भनेपछि लड्डुको पछि अब हामी लाग्दैनौँ, किनकि त्यो युगै छैन। युग नभएको युगमा त्यही काम गरेर हुन्छ एक। र दोस्रो कुरा, प्रचण्डले यदि यसलाई सही मान्ने हो भने उनको कोरबाट उसपछि त माधव नेपाललाई प्रधानमन्त्री बनाउने लिखित सहमति थियो नि त, लिखित।
समझदारी लिखितै थियो।
तीनवटा राजनीतिक दलको बिचमा,
कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी।
हामी र माओवादी। तर उहाँले के गर्नुभयो, 5 पटक विश्वासको मत लिनुभयो 18 महिनामा, लिखित त कार्यान्वयन गर्नुहुन्न। अनि यो बोलिदिएर भनिदिएर त्यसपछि आफूलाई बचाउको लागि गरिएको कुरामा कुनै अर्थ छैन। माधव नेपालले यसलाई हाँसेर उडाइदिनु भएको छ, कुनै अर्थ छैन भन्नुभयो।
अब जस्तो यहाँनिर मैले जोड दिन खोजेको, कुनै गोप्य बैठकमा जानु पर्यो भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबैभन्दा बढी विश्वास गरेर ती गोप्य बैठकमा लिएर जाने व्यक्ति कोही छ भने मेटमणि चौधरी हो। नयाँ सत्ता गठबन्धन बन्यो, माधव कुमार नेपाल शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ जानुभयो, त्यसमा तपाईँलाई लिएर जानुभयो होइन। प्रचण्डसँगका यी अन्तर्मनका कुराहरू हिजो नेकपा हुँदै आजसम्म अन्तर्घुलित भएर पार्टी विभाजनसम्म आइपुग्दाखेरिको अवस्थाको चित्रण र अहिले पछिल्लो पटक माधव नेपाललाई आएको अफर, उहाँको भावना चाहना चाहिँ के छ?
त यस्तो पछि लाग्नुहुन्न भन्ने कुरा नै छ होइन। अब सम्भावना, सबै खालका सम्भावनाहरू, यो आवश्यकताले सबै सम्भावनाका ढोकाहरू उघ्रिन्छ, उघार्नु पनि पर्छ। तर लिखितले कार्यान्वयन गर्न नसक्ने नेताहरूले अनि मौखिक कुरा गरेर त्यसमा पत्याइहाल्नुपर्ने, विश्वास मानिहाल्नुपर्ने कुनै विश्वसनीयता आधार छैन भन्ने।
भनेको लिखितलाई कार्यान्वयन गर्न नसक्ने प्रचण्ड भनेको प्रचण्डप्रतिको तपाईँहरूको अविश्वास यति चरम बिन्दुमा पुगेको अवस्था छ नि, त्योभन्दा त बरु हठी नै भए पनि केपी ओली ठिक वा नेकपा एमालेसँगको सहकार्य चाहिँ सजिलो हुन्छ कि भन्ने मोडमा तपाईँहरू पुग्नु भयो र?
यस्तो छ, प्रचण्ड आफ्नो बोलीप्रति जवाबदेही बन्दैनन्, यो उनको कमजोरी। तर केपी ओली मनकै एकदमै पापी छन्। अब त्यो दिन पनि प्रचण्डलाई सहमति देउबासँग भइसकेको रहेछ सबै चिज, तर पनि होइन भन्दै बिहानसम्म ढाँटिरहेको थिए। त्यो कारणले अब यिनी दुइटै पात्र खराब हुन्, राजनीतिक दृष्टिकोणले साह्रै खराब हुन्। एउटा मनको सफा व्यवहारमा कार्यान्वयन गर्दैनन्, आफू जिम्मेवारी जवाबदेही आफ्ना सहयात्री दलप्रति पनि कुनै इमान्दारिता देखाउनु पर्छ भन्ने छैन। अर्को के छ, खालि गलत काम मात्रै गर्ने, डिभाइड मात्रै गर्ने, फुटाउ गर्ने, राज्य गर्ने
फुटाउ र राजको नीति।
भन्नाले यो दुइटै पात्र नेपाली समाजको लागि खराब पात्र हुन्।
तर पछिल्लो पटक नि जब केपी ओली प्रधानमन्त्री बन्नुभयो नि, त्यो पछाडि उहाँका भूमिकाहरू झट्ट हेर्दाखेरि शान्ति प्रक्रियाका काम लगातार 9 वर्षसम्म माओवादी सत्तामा छ, कुनै न कुनै ढङ्गबाट कहिले नेतृत्वमा छ, प्रचण्ड 3-3 पटक प्रधानमन्त्री हुनुभयो, 6 महिनामा टुङ्ग्याउने भनिएको चिज 18 वर्षसम्म टुङ्गिएन। केपी ओली प्रधानमन्त्री भएको 1 महिना नबित्दै शान्ति प्रक्रियाको बाँकी काम टुङ्गियो, हिजो तपाईँहरूले पास गर्नुभयो संसदबाट होइन। अब पछिल्लो पटक उहाँले जे जे बोलिरहनु भएको छ नि संविधान संशोधनको विषयमा, म पेलेर लान्न, सबैको सहमतिमा जान्छु, अभिभावकीय भूमिका त उहाँले देखाउन खोजिरहनु भएको छ नि केपी ओलीले पछिल्लो पटक।
होइन,
सरकारका काम कारबाही
यस्तो छ, सरकारको काम कारबाही के राम्रो देख्नु भएको छ?
राम्रै देखेका छन्
खै मलाई त त्यस्तो केही लाग्दैन। अहिले पनि त्यही खालको घमण्ड छ, त्यसै प्रस्तुति छ। ल हेर्नुहोस्, तपाईँले एनसिएल काण्ड एउटा घट्यो, त्यो कम्पनी बाहिरियो होइन, त्यो कम्पनी नेपालकै हुने अवसर थियो नि त, नेपालकै सम्पत्ति। तर यिनीहरूले के गरे, यिनीहरू भनेको यिनी पनि सबै, तर यिनी पनि एनसिएलसँग चुनावमा पैसा लिए, एनसिएललाई ठुला दल त्यो त छैन, माधव नेपाल त्यो काममा लाग्नुहुन्न।
सबै ठुला दलले, तपाईँहरूको भागमा नि पर्यो अलिकति।
जे होस् सबैले पैसा लिए, अरूको नाम त किन लिनु पर्यो, प्रसङ्ग उनकै आइसकेपछि लिनु पर्यो होइन। तर आफूले पैसा बुझे, एनसिएललाई छुट दिए, नेपालको सम्पत्ति आज हुन पाएन। तर एनसिएलबाट महसुल उठाउन लागेनन्, ट्याक्स उठाउन लागेनन्, के गरे, चुनावमा पैसा उठायो। त्यसले कम्प्लिट घुमाउरो तरिकाले के गरे, नेपाललाई प्राप्त हुने राजस्व अथवा सरकारले आउनुपर्ने पैसा आएन। कसको कारणले? यिनको कारणले पनि। र अहिले पनि करिब करिब 12 अरब पैसा 6वटा कम्पनीलाई 3 महिना पछि पैसा असुल गर्ने गरी लाइन जोड्ने काम भयो। जबकि नेपालमा 1,87,000 मान्छे 50 रुपियाँ नभएर लाइन काटिएको अवस्था छ। त्यो भनेको 2 अरब वरिपरि पैसा हो। अहिले ओलीले के गरे, तपाईँ हेर्दै जानु होला है, 6वटा कम्पनीलाई 3 महिनाको लागि छुट गरे। अब यिनी के गर्दैछन् भने कुनै तरिकाले पैसा लिन्छन्, पार्टीको नाममा चन्दा या कुनै नाममा चन्दा लिन्छन् र बिस्तारै प्रचण्डले पनि 18 अरब जति मिना गरेका रहेछन्। अब केपी ओली पनि यसलाई हो
भनेको ट्रङ्क लाइनमा प्रचण्डले 18 अर्ब बदमासी गरेका रहेछन्।
भनेर त्यस्तो देखिया छ होइन, त्यो खालको त्यो महालेखा परीक्षणको प्रतिवेदनमा त्यो छ भनेपछि गरे रहेछ नि त। र अब केपी ओली पनि त्यो बाटोमा अगाडि बढेका छन्। अब उनी पनि 22 अरब जति, केही 12 अरब जति अनि सिक्नुभयो।
भनेको यो चाहिँ केपी ओलीले प्रचण्डबाट सिक्नुभयो।
अनि अब के गर्छन् भने ओली 3 महिना पछाडि यो 6वटा कम्पनीबाट पैसा असुल गर्छन् र कुनै तरिकाले उद्योग लसमा गयो, उद्योग चल्न सकेन भन्ने नाममा फेरि उनलाई छुट हुन्छ अथवा उनीहरूलाई कुनै न कुनै तरिकाले अदालतमा पठाइन्छ।
भनेको मैले यहाँनिर वर्तमान सरकारले एक महिनाभित्र परिणामको कुरा गरेको थियो नि, परिणाम दिने गरी जनताले नयाँ सरकार बनेको छ है भन्ने आशा गर्ने गरी काम गर्न यो सरकारका न प्रधानमन्त्रीले सके न मन्त्रीहरूले सके,
भनेपछि सक्दैन भने किन सक्दैनन् भने यसको ब्याकग्राउन्ड हेर्नुहोस् तपाईँहरू। जस्तै सरकार किन बनाउने, प्रधानमन्त्री किन बन्ने भनेपछि प्रधानमन्त्री मुलुकको समृद्धि या जनताहरूको समृद्धिको लागि प्रधानमन्त्री बन्ने हो। तर सरकार कुन ग्राउन्डमा बनेको छ भने जुन दुईटा केस छ नि, मेजर दुईटा केस, एउटा भुटानी अर्को गिरिबन्धु। गिरिबन्धु त तिमीले त्यस बेलाको सरकार गलत नै गरेको भनेर जस्टिफाइड नै गरिसकेको छ। आखिरमा त्यो सम्पत्ति पनि सरकारकै हो। तर यिनी के गरे, नेपाल फेरि पनि सरकारको जमिन जग्गा फेरि पनि व्यक्तिलाई ट्रान्सफर गर्ने तयारी गरेका थिए, त्यो खालका कानुन बनाएका थिए। त्यसपछि भुटानी के भयो, आखिरमा पैसा त असुल गरेर रहेछन्, यिनी पनि असुल गरेर रहेछन्। यो दुईटा ठुलो केस। अब त सांसदहरू सारा मान्छेहरू त कुनै न कुनै तरिकाले यिनी मान्छेहरू जोडिया छन् भन्ने कुरा भन्न पो सकेका छैनन्। सबै मान्छे त सांसद छैनन्, सबै सांसद हिम्मतिलो पनि छैनन्, हिम्मत भएको बोल्ने न हो। यो दुईटा केसले रापसाप गर्नलाई, हिसाब किताब मिलान गर्नको लागि सरकार बने हो। यो त सारा दुनियाँको सानो बच्चादेखि सबै मान्छेलाई थाहा छ। कुनै न कुनै तरिकाले यिनीहरूलाई अब ट्र्यापिङमा परिरहेको थियो। त्यसैले हतार हतार रातारात सहमति गरेर सम्झौता गरेर सरकार बने हो। अनि यो सरकारबाट सुशासनका कुराको कल्पना गर्न सक्नुहुन्छ तपाईँ? ल आजसम्म धेरै अगाडिदेखि मेरो निर्वाचन क्षेत्रमा एउटा उदाहरण मात्रै, स्वर्गद्वारी गुठीको समस्या छ। त्यो विषयमा एउटा विधेयक ल्याउने तयारी भएको छ। 4-5 महिना भइसकेको छ। यही सरकार बनेको पनि 1 महिना भइसकेको छ, विधेयक आउँदैन, छैन, यो आउँदैन भनेपछि
अत्तोपत्तो छैन। अब यो अत्तोपत्तो नभएको अर्को प्रश्न सोध्छु म तपाईँलाई, हामी अन्तिममा छौँ। नेकपा एकीकृत समाजवादीको महाधिवेशन प्रज्ञा भवनमा म पनि रिपोर्टिङमा गएको थिएँ।
एकदम
त्यो हलबाट पदाधिकारी केन्द्रीय कमिटी चयन गर्ने कुरा असम्भव भयो। तिनवटा नेताको जिम्मा लगाइयो केन्द्रीय कमिटी छान्न, पदाधिकारी छान्न। तिनवटा नेताले छान्नुभयो, छान्दा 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 तोकिएको विधानभन्दा 50 जना बढी छान्नुभयो केन्द्रीय कमिटीमा। अब पदाधिकारीको त अत्तो पत्तो कहिले हो के हो थाहा छैन। यो तपाईँहरूको पार्टी विधि, अर्काले विधि मानेन, विधिमा चलेन, विधिमा चल्नुपर्छ, पार्टी सिस्टममा आउनुपर्छ भनेर भन्ने पार्टी, सुशासनको कुरा गर्ने पार्टी, पारदर्शिताको कुरा गर्ने पार्टी एकीकृत समाजवादी, त्यो पार्टीभित्रको यो आन्तरिक लोकतन्त्र चाहिँ किन यति धेरै भद्रगोल भएको के हो?
यस्तो छ होइन। यहाँले कुरा एकदम ठिक कुरा उठाउनु भएको छ। हामीले पनि प्रश्न पार्ने मौका पायौँ। हामीले 279 होइन को कमिटी बनाउने कुरा थियो र विधानमा हामीले सामान्यतः 10% मनोनित गर्ने कुरा पनि हो।
अब 299को 10% भनेको लगभग 30 जना होइन, त्यही त हो, 30 जना हो। 299 प्लस 30 भनेको
230, 229।
230, 29, 229 प्लस फेरि हामीले सबै खालको व्यवस्थापन गर्नको लागि यो त वैधानिक, तर विधानमा हामीले 10% भनेको छैनौँ। 10% नभनेको कारणले हामीले फेरि अर्को सुविधा के पायौँ भने 5% पनि थपाउन त भनेर।
त्यही त, त्यो सुविधा थप्दा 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 त
तर जे भए पनि हामीले एकदम विधानलाई नै क्रस चाहिँ गरेका छैनौँ।
हदभन्दा धेरै माथि पुग्यो नि।
तर विधानलाई चाहिँ हामीले
क्रस गरेका छैनौँ, मिचेका मात्रै हौँ।
अब सामान्यतः अब 10% एकदम थ्रेसहोल्ड नभएको कारणले 15%सम्म हामीले पुगेको, सामान्य प्रचलनभन्दा अथवा प्र्याक्टिसभन्दा 5% हामी बढेर 344को सङ्ख्या भएको हो। अब यो विषयमा हामी सिरियस छौँ, अब योभन्दा धेरै बढ्दैन।
पदाधिकारी क्या, अब तपाईँलाई मैले अघिल्लो पटकको अन्तर्वार्तामा नेकपा एकीकृत समाजवादीका सचिव भनेको थिएँ, यो पटक पूर्व सचिव भनेको छु। अब कतिपयले महासचिवका रूपमा केही दिनमा आउँदै हुनुहुन्छ नि भन्छन्, कतिपयले होइन त्यहाँ त वडा सदस्य जित्न नसक्ने मान्छेले समेत उपाध्यक्षमा दाबी गर्यो भन्छन्। यो के कारणले पदाधिकारी छान्न नसकेका हो पार्टीका नेताहरूले? तीनजना त्यस्ता दिग्गज नेताहरू, दुई दुईजना पूर्व प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, सम्मिलित कार्यदल छ, पदाधिकारी कहिले हो कहिले हो?
अब 9 गते हामी 344 जनाले शपथ ग्रहणको लागि बोलाएको छौँ, केन्द्रीय कमिटीको बैठक भनेर, त्यसैमा हामी शपथ ग्रहण गराउँछौँ। 10 गतेको दिन सम्भवतः हामी सर्वसम्मत, सकभर सर्वसम्मत नभए निर्वाचनको प्रक्रियाको माध्यमबाट भए पनि हामी पदाधिकारी चयन गर्छौँ। समय त लाग्यो, यसमा हामी एक्सक्युज गरि नै रहेछौँ। त 10 गतेभन्दा धेरै अब सर्दैन।
के कारणले यो दाबी गर्ने धेरै भएर नेताको खल्तीबाट नाम निस्किन मुस्किल परेर कि साँच्चीकै फिल्डमा खटिएका होइन जनताले मन पराएका व्यक्तिहरू छान्नका लागि केही समय ढिलै होस् राम्रै होस् भन्ने उखान छ नि, त्यही गर्नका लागि हो यो भएको।
यस्तो हामीले 3 जना सर्वसम्मत गऱ्यौँ, त्यसपछि 93 पनि सर्वसम्मत गऱ्यौँ। एउटा विधि बनाउँदै हिजोको दिन 93 जनाको पोलिट ब्युरो थियो, केन्द्रीय सदस्य डिक्लेयर गऱ्यौँ। त्यसपछि थप हामी बाँकी 344 पनि हामी सर्वसम्मत गऱ्यौँ। भनेपछि सबै सर्वसम्मत गरेरै जाँदा कम्तीमा कोही मान्छे नछुट्ने, सबै व्यक्ति व्यक्तिको बारेमा छलफल हुँदै गरेर एक खालको रिजल्ट पनि राम्रो देखिने भएको कारणले हामीले यसमा अलिक समय लागिरहेको छ,
भनेको घनीभूत छलफलमा भएको कारणले केही ढिला भए जस्तो भएको।
ढिलो भएको छ, यसलाई अन्यथा लिनु हुँदैन।
त्यो लिस्टमा मैले एउटा नाम देखिनँ नि, डोटीबाट निर्वाचित सांसद हुनुहुन्छ प्रेम आले, केन्द्रीय कमिटी त्यत्रो ठुलो बन्यो, उहाँको नाम छैन।
उहाँ त यसो उहाँ महाधिवेशन प्रतिनिधि आउनु भएको थिएन। कारण के पर्यो भने परिस्थितिले हेल्थ प्रब्लमको कारणले उहाँ इन्डियातिर जानुभएको थियो। अब महाधिवेशन प्रतिनिधि नभएपछि अब स्वाभाविक रूपमा 93 जनाभित्र घोषणा गर्न मिलेन, किनकि महाधिवेशन प्रतिनिधि नभएको मान्छेलाई फेरि केन्द्रीय सदस्य कसरी बनाउने? र अहिले जति हामी बनाइरहेको छौँ महाधिवेशन प्रतिनिधिबाटै बनाइरहेछौँ। अब फेरि पनि त्यहाँ जस्तो मान्छेहरू फेरि जरुरी पर्छ, नेता
अनि गाईगुई गाईगुई कहाँ सुनिन्छ, उहाँले विद्रोहको आवाज पनि सुनाइरहनु भएको छ।
त्यस्तो यसो यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्ना कुरा राख्ने भन्ने यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। त्यसैले यस्ता चिजको हामीले उपयोग गर्नुपर्छ, यसलाई अन्यथा लिनु हुँदैन।
त्यसो भने उहाँलाई चाहिँ अब पार्टीले थप यो थ्रेसोल्डलाई भन्नुभयो नि, थप केही लिस्ट बनाएर केन्द्रीय सदस्य बनाउँछ कि स्पष्टीकरण सोधेर कारवाही गर्छ?
होइन, स्पष्टीकरण त किन सोध्ने, जस्तै मान्छे बिरामी हुन पायो नि त, होइन, बिरामी हुन पायो, त्यसपछि जस्तै महाधिवेशनमा आन्न मन लागेन न आउँदैन भन्न पाइयो, होइन, केन्द्रीय कमिटीको सदस्य आवश्यकता छ तर बन्दैन भन्न पाइयो नि त।
होइन, बिरामी त हुनुभयो, महाधिवेशन प्रतिनिधि
तर पनि उहाँ जस्तो मान्छेलाई हामीलाई आवश्यकता छ, पार्टीलाई आवश्यकता छ। अब परिस्थिति मिलाएर उहाँलाई फेरि पार्टीको जिम्मेवारी दिने कुरा हुन्छ।
अन्तिममा चाहिँ अब सङ्क्रमणकालीन न्याय निरूपणसँग सम्बन्धित विधेयक हिजो पास गर्नुभयो सर्वसम्मतिले। अब शान्ति प्रक्रिया विश्वका लागि नेपाल एउटा उदाहरण हुनसक्छ, पाठशाला हुनसक्छ भनेर मान्छेहरूले भनिरहेका छन्, नेताहरूले भाषण गरिरहेका छन्। अब के साँच्चीकै यो शान्ति प्रक्रिया मनैदेखि सरकारले, नेताहरूले चाहेर काम गरेका छन् कि यो दबावको भरमा गरेका हुन्?
दबाब त अब कसले दिया होला र होइन, तर पनि यो दक्षिण अफ्रिकापछि नेपाल पनि शान्ति प्रक्रियाको एउटा उदाहरणीय मुलुक बन्न सक्छ। नेताहरूले राम्रो आफ्नो क्षमता प्रदर्शन गरेको कुरा देखिन्छ। यसैले यो सबैसँग जोडिन्छ। फेरि यो जस्तै सबैभन्दा धेरै कुरा प्रचण्डसँग जोडिन्छ यो। जस्तै यो नटुङ्गिँदा अप्ठ्यारो थियो नि त,
शिरमा तरबार हरेक दिन झुन्डिरहेको थियो
हो त्यस्तो थियो नि त। त्यसै गरी अन्य सेना पुलिस त्यस बेलाको होइन शासकहरू सबै जोडिया थिए नि त। त्यस बेला शासन गर्ने नेपाली काङ्ग्रेस सबै मान्छे जोडिया थिए नि त। त्यसैले सबै हामीले रेड जोनमै थियौँ। फेरि यही कारणले फेरि विद्रोह हुन सक्ने सम्भावना पनि थियो।
भनेको तपाईँहरूले हिजो पारित गर्नुभएको विधेयक पीडितले न्याय पाउने गरी छ।
यो पाउनुपर्छ। अब सबैलाई सेटिस्फाई त नहुन सक्छन्, तर पनि यसबाट कम्प्लिटली व्यवस्थापन हुन नसके पनि जुन सम्भावित विद्रोह अहिले पनि मान्छे अन्यायमा परेको, घर कब्जा गरिरहेको, लास उठ्न नसकेको अवस्था छ, कम्तीमा पीडक र पीडित बीच मेलमिलाप भयो भने एक खालको रिलिफ त हुन्छ नि त। यसैले अब सबै दुरुस्तै क्षतिपूर्ति नपाउलान्, साइकोलोजिकली त्यो खालको फिलिङ नगर्लान्, तर सम्बोधन त भयो नि त।
यो राम्रो पक्ष भयो
यो राम्रो, धेरै राम्रो। हामीले अहिलेसम्मको सांसदमा सबैभन्दा महत्त्वपूर्ण विधेयक हामीले पास गऱ्यौँ।
सर्वसम्मतिले। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी। उहाँसँग हामीले नेकपा एकीकृत समाजवादी र माओवादी बीच एकताका लागि भइरहेको छलफल, संसदमा टुङ्गिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक र पार्टी पदाधिकारी चयनमा भइरहेको ढिलाइको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।